नमस्कार, म किरण सुवेदी आज फेरि तपाईहरुको माझमा नेपाल जर्मन ट्युटोरियल बोकेर आएको छु र आजको विषय हामी भोकाबेल पढ्नेछौँ, जुन चाहिँ तपाईले डेस्कटपमा देखिसक्नुभयो स्क्रिनमा। आज हामीले इन्फिनिटिभ, प्रेजेन्स, प्रेटेरेटुम und perfect पढ्नेछौँ, जुन चाहिँ मैले सबै लेखेर राखेको छु। त्यो तपाईहरुलाई चाहिँ म लस्करै पढ्दै सुनाउँदै जान्छु। यसमा तपाईहरुलाई धेरै सिकाउनु पर्ने छैन, तपाईहरुले हेर्ने, लेख्ने, नबुझेको अनि नबुझ्नु भएको मलाई कमेन्ट बक्समा लेख्ने। अब इन्फिनिटिभ आफफारेन, आफफारेन प्रेजेन्समा फ्याट आप, प्रेटेरेटुममा फ्युर आप, फुर फुर हुन्छ। प्रेटेरेटुम भनेको फगाङ्गनाइट जस्तै हो। अब यो पर्फेक्ट इस्ट आपके फान, अब यहाँ जाइन लाग्ने भयो, इस्ट लाग्छ है। अब यहाँ हाट आपके फान हुँदैन नि, फेरि तपाईहरुले यो कुरा याद गर्नुपर्छ। आपके फान, आप फ्लिगन हैन, आप फ्लिगन, फ्लिक्ट आप, यो ट्रेन बारन भ्याप पनि हो, यसलाई ट्रेन बारन भ्याप पनि भन्छ। आप फ्लिगन, फ्लिक्ट आप, फ्लोग आप, फेरि प्रेटेरेटुमा फ्लोग हुन्छ है, फेरि फ्लोग आप। अनि यहाँ पनि जाइन लाग्छ, आल्जो इस्ट आपके फार, सरी आपके फ्लोगन। यो सबै आइन्सको हो, कतै आच भए पनि लेखेको छु मैले। र अब अर्को आयो आपगेबन। अब यो शब्द मिनिङ के हो भनेर सोध्नु। अब आपगेबन भनेको दिनु, केही कुरा दिनु। अब मैले डकुमेन्ट कसैलाई दिनु पर्यो भने मैले डकुमेन्ट आपगेबन गरेँ भन्नुपर्छ। आपगेबन भनेको दिएको, आपफ्लिगन भनेको उड्नु, आपफारन भनेको हिँड्नु अथवा गाडीमा गाडी चढेर जानुलाई, ट्रेन चढेर जानुलाई फारन भन्छ हैन। फ्लिगन भनेको उड्नुलाई, त्यस्तो त्यस्तो। अब आपगेबन भनेको केही कुरा दिनु, यो ट्रेन बारन भ्याप गिफ्ट आप इस के अरे, अब मैले मेरो सामान दिएको अथवा मैले मेरो मोबाइल दिएको भन्दा भएर मैले मेरो मोबाइल आपके गिभन गरिसकेँ, आपगेबन गरिसकेँ। गाप, यो गाप कहाँबाट आयो? प्रेटेरेटुमबाट आयो। प्रेटेरेटुम भनेको माथि देख्नुभयो गाप, गेबनको प्रेटेरेटुममा गाब हुन्छ, अल्जो गाप आप। अनि पर्फेक्टमा लाग्दा हाट आपके गिभन, अब यो बल्ल हाबेन आयो, यहाँ हाट हुन्छ जहिले पनि, ए हाट आपके गेबन भन्नु जहिले पनि, ए इस्ट आपके गेबन हुँदैन। अब जस्तै माथि यहाँ हेर्नुहोस्, ए इस्ट आपके फ्लोगन हुन्छ, ए इस्ट आपके फारन हुन्छ, तर यहाँ हाटमा चाहिँ यो आपके गेबनमा चाहिँ ए हाट आपके गेबन हुन्छ क्या। यस्तो कुराहरू चाहिँ याद गर्नुपर्छ। सेन्टेन्स बनाउँदा यो हाट इस्ट यो चाहिँ एकदम काम लाग्छ। अब जस्तै आप बोलेन भनेको केही कुरा लिएर आउनु, कतै गएर पिकअप गर्नु, आप बोलेन होइन। अब साथीलाई भन्नुपर्दा खान्छु मिस आप बोलेन, मलाई पिकअप गर्न सक्छस् भनेर सोध्नु पर्यो। अब त्यसलाई प्रेजेन्समा त्यो ट्रेन बारन भ्यापमा होल्ड अप, अब किरण हात मिस आपके होल्ड भन्न नि मिल्छ। अब होल्ड अप प्रेटेरेटुममा अब होल्टे भयो, होलेनको होल्टे भयो प्रेटेरेटुममा होइन, प्रेटेरेटुममा होल्ड अप भयो, ट्रेन बारन भ्याप भएर अप चाहिँ छुट्टै हुन्छ जहिले लास्टमा। अनि यहाँ हाट आपके होल्ड हुन्छ। अब जस्तै किरण हाट मिस आपके होल्ड, हाट आयो, किरण हाट मिस आपके होल्ड मलाई पिकअप गर्यो हैन। आख्ट गेबन, आख्ट गेबन भनेको चाहिँ कुनै पनि कुरालाई तपाईले ध्यान दिनु, ध्यान दिनु भनेको आख्ट गेबन हैन। आख्ट भन्ने बित्तिकै यहाँ फेरि नम्बरको 1 2 3 4 5 6 को आख्ट होइन नि, फेरि यहाँ आख्ट भनेको यो आख्ट कहाँबाट आयो? आख्टेनबाट आएको। आख्टेन भनेको के हो? आख्टेन भनेको बेओबाख्टन, आख्टन सबै एउटै हो हैन। आख्ट गेबन भनेको कुनै पनि कुरामा तपाईले ध्यान दिनु, गिफ्ट आख्ट हैन, गाब आख्ट, हाट आख्ट के गेबन। मैले चाहिँ मेरो घरमा यताउता चोर नआओस् भनेर आख्ट के गेबन गरेको छु, आख्ट गेबन गरेको छु, हेरिरहेको छु, यताउता सुरक्षा गरेको छु भन्न खोजेको। एन्डन, एन्डन भनेको त थाहा भयो चेन्ज। एन्डाट जिख, एन्डाटे जिख, अब यहाँ प्रेटेरेटुमा एन्डाटे हुन्छ। अनि हाट चिख के एन्डाट हैन, किरण हाट चिख के एन्डाट, किरणले आफूलाई चेन्ज गर्यो भन्न नि मिल्यो। अब यहाँ जस्तै लुकास अथवा सरी यहाँ मैले लेख्न मिलेन एकैछिन, यहाँ आख्ट गेबन भनेको छ। अब जस्तै यहाँ के अरे हामी कहाँ पुगेको थियो अघि एन्डनमा। अब यहाँ लेखेर तपाईँले KIRAN किरण, यहाँ देख्नु किरण हाट चिख के एन्डाट, किरणले आफूलाई परिवर्तन गर्यो, आफूमा आफू चेन्ज भयो, त खुब चेन्ज भएको छस् भन्दाखेरि अब जति किरण चेन्ज भएको छ भन्नु पऱ्यो भने किरण हाट चिख के एन्डाट, किरणले आफूलाई चेन्ज गरेको छ भन्न खोजेको होइन।
यसरी सेन्टेन्स बनाउन मिलेको छ। म यसलाई हटाइदिन्छु। अब अर्को आयो आनफाङ्गन। आनफाङ्गन भनेको स्टार्ट गर्नु हैन। अनि प्रेजेन्समा फेङ्ट आन हुन्छ हैन, फेङ्ट आन, फेङ्ट आन फिङ। अब प्रेटेरेटुमा फिङ हुन्छ, फिङ आनफाङ्गनको फिङ आन हुन्छ, आनफिङ्गन। अनि यहाँ पर्फेक्टमा चाहिँ हाट आनगेफाङ्गन हुन्छ। किरण हाट, अब जस्तै अब एउटा इक्जाम्पल नबनाए तपाईँले बुझ्नुहुन्न। किरण हाट सुलो कि सरी दुईटा हाट आज। किरण हाट स्टुडियोमा आनगेफाङ, किरणले चाहिँ स्टडी सुरु गर्यो भन्यो। हेर्नुहोस् यहाँ, किरण हाट स्टुडियोमा आनगेफाङ्गन, सिद्धो। सेन्टेन्स बनाउनु ठुलो कुरै छैन, त्यही भएर हाट आनगेफाङ्गन हुन्छ जहिले पनि आनफाङमा चाहिँ हैन। यो कुराहरू तपाईँले याद गर्नुपर्छ। आज धेरै भोकाबुलरी पढ्ने छैन, तर थोरै मिठो। आनकमन भनेको आइपुग्नु, अराइभल। यहाँ लेख्नुहोस् है तपाईँहरूले, म भन्छु तपाईँहरूले लेख्ने हो। आनकमन भनेको अराइभल, कम्ट आन, भान कम्स टु आन भन्ने नि भयो। अब जस्तै दु आएछ, अब भान कम्स दु आन भन्ने, भान कम्स दु आन, त कहिले आइपुग्छस्, कति बेला अराइभल हुन्छस्। अब प्रेटेरेटमा काम आन, अब यहाँ काम कसरी, किरण काम, किरण सरी काम, किरण काम उम चेन उव आन, किरण 10 बजे अराइभल भयो, सिद्धो। किरण काम उम चेन उव आन, आन कमेन, यो आन कमेनको काम आन, यो प्रेटेरेटुमा काम भयो। जुनै पनि कुरा किरण काम उम चेन वा आन भने, अब जस्तै कुनै पनि कुरा तपाईँले अरूलाई सुन्नु कि हिजो एउटा साथीले हिजो किरण कति बेला आइपुग्यो भन्दा किरण काम उम चेन वा, सिद्धो। किरण काम उम चेन वा आन, सिद्धो हैन। त्यही भएर यो कुराहरू चाहिँ तपाईँहरूले याद गर्नुपर्ने हुनेछ। काम आन। अनि त्यहाँबाट इस्ट आनगे कमेन, अब यो कमेन्टकोमा जहिले इस्ट हुन्छ, यहाँ जाइनको हुन्छ। इस्ट आनगे कमेन, किरण इस्ट आनगे कमेन, किरण आइपुग्यो। अब फोन गरेर सोध्नु पर्यो, हालो पापा किरण इस्ट आनगे कमेन, पापालाई फोन गरेर भन्नु पर्यो किरण आइपुग्यो भन्दाखेरि हालो पापा किरण इस्ट आनगे कमेन अथवा हालो पापा माइन फ्रेन्ड इस्ट आनगे कमेन, यताउता जे भने नि भयो हैन। अनि आनमाखन भनेको केही कुरा अन गर्नु अथवा डिपेन्ड्स अन के कुरा गर्नुहुन्छ। अहिले यसमा बुझौँ तपाईँले आनमाखन, अब लिख्ट आनमाखन हैन। अब माख्ट आन, माख्ट आन, माख्ट आन, किरण माख्ट लिख्ट आन, अब यहाँ लेख्नु पर्यो, यहाँ अगाडि किरण माख्ट, यहाँ बिचमा लिख्ट लेख्नु पर्यो, लिख्ट आन हैन। माख्टे आन हुन्छ प्रेटेरेटुमा, फेरि माख्टे आन हुन्छ हैन, तपाईँहरूले याद गर्नुपर्छ माख्टे आन। अनि हाट आनगे माख्ट, अब किरण हाट das Licht angemacht, सिद्धो। अथवा किरण हाट टेन कम्प्युटर angemacht, सिद्धो, जे भने नि हुन्छ। आनमेल्डन भनेको कतै कसलाई अप्लाई गर्ने अथवा आनमेल्डन रजिस्टर गर्ने हैन। मेल्डेट आन, किरण मेल्डेट फेसबुक आन, सिद्धो, फेसबुकमा आनमेल्डन गर्छ किरणले हैन। किरण मेल्डेट फेसबुक आन, यो प्रेटेरेटुममा हैन। किरण हाट फेसबुक आनगे मेल्डेट, सिद्धो। हाट आनगे मेल्डेट, किरण हाट फेसबुक आनगे मेल्डेट, सिद्धो। आनरुफन भनेको कल गर्नु, किरण रुफ्ट मिख आन, यहाँ अब किरण अगाडि लेख्ने, रुफ्ट लेख्ने अनि मिख लेख्ने आन, कसलाई फोन गर्यो भन्दा त भन्नु पर्यो किरण रुफ्ट पापा आन, किरण रुफ्ट मामा आन, सिद्धो, जे भने नि हुन्छ। अब रुफनको प्रेटेरेटुमा रिफ हुन्छ, किरण रिफ पापा आन, अथवा हाटमा लगाएर, यो हाट लाएर सजिलो हुन्छ तपाईँहरूलाई, किनकि यो A1 गर्नेहरूलाई सुरुमा जहिले हाट लाएर अनि पछि अलि जान्ने भयो भने चाहिँ प्रेटेरेटुमा युज गर्नुपर्छ। किरण रिफ पापा आन, सिद्धो। अब किरण हाट पापा आनगे रुफन भन्दा नि हुन्छ, किरण हाट पापा आनगे रुफन अथवा किरण रिफ पापा आन, सिद्धो, दुईटामा एउटा जे भने नि हुन्छ, तर प्रायः जसो यो भन्दा चाहिँ सजिलो हुन्छ तपाईँहरूलाई सुरुमा। अब आन्टवोर्टन भनेको कुनै पनि कुराको एन्सर दिनु, आन्टवोर्टेड, अब आन्टवोर्टन, आन्टवोर्टन फेरि ट्रेन वान भ्याब होइन नि यो, आन्ट अनि भोर्टन, आन्टवोर्टन होइन नि फेरि यो, आन्टवोर्टन भनेको कुनै पनि कुराको एन्सर दिने। आन्टवोर्टेट, अब यहाँ आन्टवोर्टेट, किरण आन्टवोर्टेट जाने फ्राग, किरणले चाहिँ उसको क्वेसनको एन्सर दियो। आन्टवोर्टेट हुन्छ प्रेटेरेटुमा, भोटेटे दुईटा टेटे आएको छ नि यहाँ हेर्नुभयो भने तपाईँहरूले, आन्ट सुरुमा आन्ट अनि भोर टेटे, antwortete, hat angewortet, sorry, hat geantwortet. Kiran hat meine Frage geantwortet. सिद्धो। Kiran hat meine Frage Geantwortet सिद्धो, geantwortet। अब यो antworten Präteritum होइन, त्यसैले हामीले यहाँ बिचमा गे लाउन मिल्दैन, अगाडि गे आउँछ। गे भन्ने बित्तिकै कुनै पनि कुरामा गे आयो भने, गे देख्नुभयो भने यो पर्फेक्ट हो, भइसकेको कुरा होइन। Hat geantwortet सिद्धो। Anziehen भनेको लगाउनु, zieht an। अब ziehनको प्रेटेरिटुममा zog हुन्छ, zog an। Kiran zog T-Shirt an सिद्धो। Kiran zog T-Shirt an, किरणले टी सर्ट लगायो, अथवा Kiran hat T-Shirt angezogen अथवा Kiran hat das Hemd angezogen सिद्धो, सजिलो छ हैन। तपाईहरुले यो याद गर्नुपर्छ। Arbeiten भनेको काम गर्नु, arbeitet, Kiran arbeitet bei der keine Ahnung जेमा भने पनि भयो। Kiran arbeitet, किरणले काम गर्छ, सिद्धो। Kiran arbeitet, Kiran arbeitet सिद्धो। Hat gearbeitet, Kiran hat in Nepal gearbeitet, किरणले नेपालमा काम गरेको थियो है पहिला। यो gearbeitet यो गइसकेको कुरा हो नि फेरि perfect. Kiran hat Nepal gearbeitet सिद्धो। Ärgern भनेको कसैलाई जिस्काएर पुरै उ बनाउने क्या, ärgern अब रिसाउने बनाउने क्या, sich ärgern। Ärgert, ärgert, ärgern, ärgert, ärgerte, hat geärgert। Kiran hat mich geärgert, किरणले मलाई रिस उठायो, geärgert हैन। Aufhören भनेको गिभ अप, गिभ अप। Aufhören भनेको गिभ अप, गिभ अप गर्नु, गिभ अप। Hört auf, hör auf भन्नु पर्यो। अब कसै साथीहरूले तपाईँलाई पछाडिबाट पट्टापुट्टा हान्यो भने hör auf भन्नु पर्यो, hör auf, give up गर भन्नु, नचल चुप्लाक भन्न खोजेको क्या, hör auf, hör auf du जे भन्नु नि भयो हैन। अनि hört auf, hat aufgehört। अब जस्तै अब तपाईँको घरमा एउटा टिभीले खतरा साउन्ड दिइरहेछ, घ्यार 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 आउँछ टिभीमा हैन। अनि तपाईँले भन्नु पर्यो मेरो टिभी त बिग्रिया छ, अनि त्यहाँबाट फोन गरेर टेक्निकललाई भन्नुहुन्छ मेरो टिभीले घ्यार घ्यार गरेको छ के भयो भन्ने। अनि त्यहाँबाट के अरे टेक्निकलले वहाँबाट हेर्छ, यताउता हेर्छ सिस्टममा के भएछ। अनि तपाईँले त्यहाँ सबै राम्रो अब क्लियर आयो भने चाहिँ ओ jetzt hat das aufgehört, ओ jetzt hat das aufgehört, त्यसले गिभ अप गर्यो, राम्रो आयो अहिले त्यो आउन छोड्यो, aufgehört होइन, सिद्धो। अनि aufmachen, aufmachen भनेको ओपन गर्नु केही कुरा। Machte auf, hat aufgemacht। Kiran hat die Tür aufgemacht। ढोका खोल्नु, Tür aufmachen, Tür aufgemacht होइन। Aufpassen भनेको केयर गर्नु। Aufpassen भनेको के भन्नु, passt auf, passt auf भन्यो भने अब तपाईँको पानी के पानी पर्यो, अब हावाहुरी आयो, साथीहरूलाई भन्नु ए किरण pass auf, हे किरण passt auf भन्नु पर्यो, ए किरण बी केयरफुल भन्न खोज्यो है यो चाहिँ, हे किरण pass auf। अब यहाँ पास्ट छ, अब बोल्दाखेरि पास टी सुनिँदैन, पास अफ हुन्छ जर्मनमा चाहिँ होइन। लेख्दा चाहिँ फेरि टी आउँछ, बोल्दा चाहिँ पास पास मात्र हुन्छ, pass auf, हे किरण pass auf सिद्धो। अनि अब Kiran hat gut aufgepasst, Kiran hat aufgepasst, किरणले एकदम केयर गर्यो, केयरफुल गर्यो, Kiran hat aufgepasst होइन, सिद्धो। अब अर्को तल के छ, aufräumen भनेको सफा गर्नु, aufräumen भनेको सफा गर्नु। Räumt auf भनेको यो trennbaren verb, यो केमा हो त प्रेजेन्समा। Räumt auf केमा त यो प्रेटेरेटुममा। Hat aufgeräumt, अब जस्तै कोठा सफा गर्नु पर्यो भने Kiran hat das Zimmer aufgeräumt, किरणले चाहिँ कोठा सफा गर्यो। Kiran hat das Zimmer aufgeräumt, aufgeräumt, किरणले चाहिँ कोठा सफा गर्यो, aufgeräumt सिद्धो। तपाईहरुले लेख्नुहोस् है, मैले यहाँ नेपालीमा बताइरहेको छु, तपाईहरुले लेख्नुपर्छ नि फेरि। Aufschreiben भनेको कुनै पनि कुरा लेख्नु, लिस्ट गर्नु। यदि मैले तपाईलाई यहाँ अहिले बताइरहेको छु नि, त्यो तपाईँले कपीमा लेख्नु भएको छ भने तपाईँले त्यो aufschreiben गरेको हो है। Schreib auf, अब साथीलाई भन्नु पर्यो म तँलाई भन्छु तँ लेख, Ich sag dir es, du schreibst auf, du schreibst auf, तँ लेख भनेको, तँ लेख, du schreibst auf हैन। अब schreib auf अथवा hat aufgeschrieben, Kiran hat aufgeschrieben। अब तपाईँ एउटा मिटिङमा जानुहुन्छ, त्यहाँ मिटिङमा त्यो तपाईँलाई कोच गर्ने मान्छेको नाम चाहिँ तपाईँलाई थाहा छैन, अब तपाईँको साथीले लेखेको रहेछ भने चाहिँ Kiran hat aufgeschrieben, किरणले चाहिँ सेफको नाम aufgeschrieben गर्यो लेखेको छ भने। Aufstehen भनेको थाहा भयो, aufstehen यो भनेको trennbaren verb, steht auf, Kiran steht auf सिद्धो। Stand, अब प्रेटेरेटुममा स्ट्यान्ड हुन्छ, स्टेनको स्ट्यान्ड हुन्छ, stand, ich stand auf, ich stand auf भन्नु र ich bin aufgestanden भन्नु एउटै हो।
Kiran ist aufgestanden, यहाँ अरूको कुरा गर्दा हो। अब ich लायो भने चाहिँ यहाँ bin हुन्छ, फेरि जाएको ich bin aufgestanden हुन्छ। तर यहाँ Kiran ist aufgestanden, अब अरूलाई भन्नुपर्दा चाहिँ Kiran ist aufgestanden, wake up गर्यो। अथवा ausfüllen भनेको फर्म कतै फिलअप गर्ने हैन। Füllt aus, füllt aus है, Kiran kannst du das Formular ausfüllen भन्नु पर्यो हैन। Ausfüllen अथवा füllt aus। Kiran hat das Formular ausgefüllt, किरणले फर्मुला चाहिँ त्यो फर्म चाहिँ भरिसक्यो भन्नुपर्दा Kiran hat das Formular ausgefüllt हैन, सिद्ध। Ausgeben भनेको पैसा खर्च गर्नु, ausgeben भनेको पैसा खर्च गर्नु हो, यो याद गर्नुहोस्। अब तपाईँले कतै गएर पेन्ट किन्नुभयो भने तपाईँले त्यहाँ पैसा ausgeben गर्नुभयो, त्यो भनेको ausgeben हो। अब जस्तै कलम किन्नुभयो ausgeben गर्नुभयो, जस्तै एउटा ल्यापटप किन्नुभयो तपाईँले त्यो ausgeben गर्नुभयो। किरण गिफ्ट aus भन्यो भने अब किरणले आज किरणले तिर्छ भन्न खोजेको। अब जस्तै यहाँ Kiran gibt aus, KIRAN, Kiran gibt aus भन्यो भने चाहिँ किरणले आज पैसा तिर्छ, हामी चाहिँ खाना खान जाऊँ न त भने, ए जम्मा पिज्जा एस्न गेन, हामी पिज्जा खान जाऊँ, किरण गिफ्ट aus, किरणले चाहिँ पैसा तिर्छ भन्न खोजे यहाँ, किरणले तिर्छ। अब यहाँ गिफ्ट aus मात्र भयो भने पैसा खर्च गर्नुभयो। अब किरण नाम लाएर भन्यो भने किरणले पैसा तिर्छ अथवा तिर्छ। Gab aus, hat ausgegeben। अब मेलामा जानुभयो अनि मेलामा सबै साथीहरूलाई चाहिँ मैले तपाईँहरूलाई खाना खुवाएँ, अब घरमा गएर किरण hat ausgegeben भन्नु, किरणले पैसा हामीलाई खर्च गर्यो, किरण hat ausgegeben, सिद्धो हैन। Auspacken भनेको कुनै पनि कुरा, अब मोबाइल किन्नुभयो, मोबाइल त्यो कार्टुन फुटालेर तपाईँले मोबाइल निकाल्नुहुन्छ, त्यसलाई auspacken भन्छ हैन। Packt aus, packt aus, Haus aus, hat ausgepackt, यहाँ पनि hat लाग्छ, hat ausgepackt, mobile निकाल्नु अथवा कार्टुनबाट टिभी निकाल्नु अथवा केही कुरा निकाल्नु, गिफ्ट कसैले दियो भने गिफ्ट auspacken गर्नु भनेको गिफ्ट अब निकालेर हेर्नु। Aussehen भनेको सुन्दरता कस्तो देखाएको छ, sieht aus, sah aus, aussehen भनेको सुन्दरता नि होइन, फेरि कस्तो राम्रो देखिएको छ। अब जस्तै भन्नु पर्यो du siehst gut aus, अब यहाँ du siehst gut aus, तँलाई राम्रो देखिया छ भन्नु पर्यो। Aussehen भनेको राम्रो देखिनु हैन। Du siehst gut aus, त राम्रो देखिया छ, सिद्ध। Du siehst gut aus। अब er sah gut aus, er sah, जा हो त्यो प्रेटेरेटुममा जा हुन्छ, जेनको जा हुन्छ। Er sah gut aus, er sah gut aus, ऊ चाहिँ एकदम राम्रो देखिया थियो, जा। Hat ausgesehen, सिद्ध। पढ्नुहोस् है, म यहाँ फेरि यो जस्ता त्यस्तै बनाउनु पर्यो नि, थाहा भयो तपाईँले, लेख्नुहोस्। Aussehen भनेको राम्रो देखिनु। Aussteigen भनेको तपाईँलाई थाहा छ बसबाट तल झर्नु, बसबाट झर्नु अथवा aussteigen। Einsteigen भनेको चढ्नु, aussteigen भनेको झर्नु, त्यो याद गर्नु। Steigt aus, Kiran steigt, अब किरणले के भन्नु पर्यो यहाँ एउटा सेन्टेन्स बनाएपछि बुझ्नुहुन्छ कि Kiran steigt in Koteshwor aus, किरण चाहिँ कोटेश्वरमा झर्छ भन्न खोजे। कोटेश्वरको स्पेलिङ मिल्यो कि मिलेन थाहा छैन, तर यहाँ बुझ्नुहोस् तपाईँहरू, कोटेश्वर जे भयो नि। Kiran steigt in Koteshwor aus, किरण चाहिँ कोटेश्वरमा झर्छ भन्ने सिद्ध। अब किरण, अब यहाँ भन्नु पर्यो भने Kiran ist in Koteshwor ausgestiegen, किरण चाहिँ कोटेश्वरमा झर्यो। यहाँ चाहिँ Kiran steigt in Koteshwor aus, साथीलाई भन्नु पर्यो ए त कहिले आउँछस्, कतिखेर आइपुग्छस्, किरण चाहिँ अब कोटेश्वरमा झर्छ अनि आइपुग्छ यहाँ, Kiran steigt in Koteshwor aus, सिद्धो। अब अथवा ए म कहाँ झरौँ भनेर साथीले सोध्यो भने du steigst, यहाँ टिएस du steigst in Koteshwor aus, त चाहिँ कोटेश्वरमा झर भनेको के यो चाहिँ हैन। त्यसरी चाहिँ बुझ्न पर्यो। ओ सरी, Steigt aus, Kiran ist in Koteshwor ausgestiegen, सिद्धो भइसकेको कुरा। Ausziehen, ausziehen भनेको चेन्ज गर्नु, लुगा चेन्ज गर्नु अथवा यताउता जे भयो भने हैन। Ausziehen लुगा ausziehen change गर्नु भन्नाले खोल्नु हैन, खोल्नु, लुगा खोल्नु। Anziehen भनेको लगाउनु, ausziehen भनेको खोल्नु। Zieht sich aus हैन, zog sich aus, यो चिनको चोक भयो प्रेटेरेटुममा। Hat sich ausgezogen, Kiran hat sich ausgezogen, किरणले लुगा खोल्यो अथवा केही कुरा खोल्यो यताउता सिद्धो। Ausziehen यहाँ पनि त्यही छ, यहाँ जिख लाएर भन्नुपर्छ, यहाँ जिख नलाइकन। Zieht aus, zog aus, ist ausgezogen, यो पनि। यहाँ फेरि माथि यहाँ जिख आयो भने Hat आउँछ, किरण hat sich, अथवा यहाँ ist auszogen मात्र आयो भने sich आएन भने चाहिँ ist लाग्छ। यो कुरा पनि ध्यान दिनुपर्छ। अब baden भनेको के हो? Baden भनेको सावर, सावर गर्नु। Baden, badet, badet, hat gebadet हैन, किरण hat gebadet सिद्धो। Bedeuten, bedeuten भनेको meaning, bedeuten, bedeutet, bedeutet, hat bedeutet सिद्धो। Beeilen भनेको हतार गर्नु, beeilt भनेको नि हतार गर्नु, beeilt hat beeilt, हे beeil dich mal। अब जस्तै beeilenको अब साथीलाई ए चाँडो गर भन्नु पर्यो भने beeil dich mal यति भने पुग्छ। Beeil dich mal, beeilt dich mal अथवा यहाँ beeilt dich mal हैन, जे लेखे नि हुन्छ। तपाईहरुले चाहिँ beeilt dich mal भनेको चाँडो गर भने, हे किरण beeil dich mal, हे किरण। अब यहाँ म एउटा सेन्टेन्स बनाइदिन्छु, हे किरण beeil dich mal भने ए किरण चाँडो गर्न भनेको यो भयो, हे किरण चाँडो गर्न, हे किरण beeil dich mal सिद्धो हैन। यो भनेको एकदम सजिलो छ, तपाईहरुलाई गाह्रो छैन, बुझ्नुपर्छ, पढ्नुपर्छ घर बसेर। मैले आज तपाईहरुलाई भोकाबुलरी गराइदिएँ किनकि अब तपाईहरुलाई पढ्नुपर्छ राम्रोसँग हैन। Beeilte, hat beeilt। Beginnen भनेको सुरु गर्नु, beginnt, begann। Die Unterricht तपाईहरुलाई सजिलो। Die Schule beginnt um 10 Uhr। Die Schule beginnt, school चाहिँ 10 बजेदेखि सुरु हुन्छ भने। Die Schule beginnt um 10 Uhr सिद्धो। Die Schule beginnt um 10 Uhr सिद्धो। Begann, die Schule begann um 10 Uhr। Schule अब यहाँ चाहिँ के भयो, प्रेजेन्समा भयो अहिलेको। अब यो प्रेटेरेटुमा भन्दा चाहिँ begann, die Schule begann um 10 Uhr, Schule चाहिँ स्कुल चाहिँ 10 बजे स्टार्ट भएको थियो भन्नु पर्यो। यहाँ चाहिँ 10 बजे स्टार्ट हुन्छ भन्यो किनकि यो त प्रेजेन्स भयो। अब यहाँ begann भनेपछि 10 बजे स्टार्ट भएको थियो भन्नु पर्यो, अथवा hat begonnen, Schule hat um 10 Uhr begonnen सिद्धो। तपाईँहरू चाहिँ त्यसरी गर्नुपर्छ। Beginnt मैले यहाँ भनिरहेको छु, तपाईँहरू चाहिँ लेखिरहने हो है। Behalten भनेको behalten कुनै पनि कुरा, अब मैले तपाईँलाई मोबाइल दिएँ, kannst du behalten, तैँले राख भनेको, तैँले राख्न सक्छस्, to take it with भने जस्तै। अब behalten भनेको चाहिँ आफूले राख्ने, behält, kannst du behalten। अब मैले यहाँ लेखिदिएँ behalten, kannst du mein Handy behalten भन्यो भने चाहिँ kannst du mein Handy behalten भने त मेरो मोबाइल राख्न सक्छस्, तँलाई दिएँ मैले भन्न खोजेको यो है, तपाईँहरूले याद गर्नुहोस्। Kannst du mein Handy behalten सिद्धो। Behält, behält चाहिँ यो प्रेजेन्समा हो, behielt यो प्रेटेरेटुममा भयो, hat behalten यो चाहिँ पर्फेक्टमा भयो हैन। Bekommen भनेको पाउनु, bekommen हैन, bekommt यो bekommt प्रेजेन्समा, bekam यो कोमेनको काम थियो, अघि माथि हामीले काम भनेको थियो, बे जस्ता हो त्यस्तै बच्छ, hat bekommen। Kiran hat, यहाँ लेखिदिउँ, किरण hat 20 कता गयो, 20 Euro bekommen, Kiran hat 20 Euro bekommen सिद्धो। त्यति हो सेन्टेन्स बनाउने तरिका हैन। Benutzen भनेको युज गर्नु, benutzen, बे भन्ने अनि यो nutzen, nutzen भनेको के हो, युज गर्नु, benutzen भनेको युज गर्नु, benutzt भनेको युज गर्नु, benutzt darf ich deine, अब यहाँ भन्नु पर्यो darf ich dein Handy benutzen भनेर सोध्नु पर्यो, कि म तेरो मोबाइल युज गर्न सक्छु भने, darf ich dein Handy benutzen भन्यो, सिद्धो। त के म तेरो मोबाइल सक्नु सक्छु, अथवा Kiran benutzt mein Handy, किरणले मेरो ह्यान्डी युज गर्छ भन्यो, Kiran benutzt mein Handy अथवा darf ich dein Handy benutzen सिद्धो। यसमा धेरै कुरा सोच्न पर्ने नै छैन, तपाईहरुलाई मैले यहाँ एक्जाम्पल लेखिसकेँ, यो पनि हेर्नु होला। सरी, अर्को तल आयो beschweren, complain गर्नु, कुनै पनि कुरालाई कम्प्लेन गर्नु भनेको beschweren, beschwert, beschwerte, hat beschwert, beschweren भनेको टु कम्प्लेन। Bezichtigen, Besichtigen भनेको चाहिँ कुनै पनि कुराहरू घुम्न जाँदाखेरि हामी अब माउन्ट एभरेस्ट घुम्न गयो भने माउन्ट एभरेस्ट हामीले besichtigen गरे हो है, त्यो घुमेको हेरेको, besichtigen भनेको घुम्न जानु। Ich möchte gerne Mount Everest besichtigen भन्यो भने चाहिँ म चाहिँ मेरो माउन्ट एभरेस्ट चाहिँ घुम्न चाहन्छु, हेर्न चाहन्छु, देख्न चाहन्छु भन्न खोजेको। मिनिङ धेरै छ, ठ्याक्क नेपालीमा मिलाउन सकिँदैन, तपाईँले मैले भन्न खोजेको कुरा बुझ्नुभयो, त्यति हो। Bestehen भनेको पास हुनु अथवा bestehen भनेको केही कुरा बन्नु, बन्नु पनि भन्छ। Bestehen, besteht, bestand, hat bestanden। Kiran hat, अब यहाँ Kiran hat A1, sorry, Kiran hat A1 bestanden, सिधै किरणले A1 bestanden गर्यो अथवा A2 अथवा B1 bestanden, सिधो जे भने नि हुन्छ। Kiran hat B1 bestanden अथवा A1 bestanden oder SLC bestanden जे भने keine Ahnung, was ihr wollt, könnt ihr alles sagen, was ihr wollt। अब चाहिँ bestellen, bestellen भनेको कुनै पनि कुरा अर्डर गर्नु। अब you könnt Pizza bestellen, you könnt keine Ahnung irgendwas bestellen, online bestellen, sowas। तपाईँहरू अमाजोनमा जस्तै केही पनि bestellen गर्न सक्नुहुन्छ भने कुनै पनि कुरा जुन चाहिँ अलाउड छ, जस्तै इलिगल कुराहरू त मिलेन हैन। Bestellen भनेको bestell गर्नु। Bestellt, bestellt, hat bestellt। Kiran hat ein Handy bestellt। किरणले एउटा मोबाइल चाहिँ अर्डर गर्यो भनेको यो चाहिँ Kiran hat ein Handy bestellt, सिधै ह्यान्डी भनेको मोबाइल। अन्त तपाईँहरूलाई थाहा छ यो, तपाईँहरू बिगिनर त होइन। Besuchen भनेको भिजिट गर्नु होइन। Besucht, besuchen भनेको भिजिट गर्नु। Besucht hat besucht। Kiran hat, अब यहाँ म एउटा सेन्टेन्स बनाउँछु। Besuchen भनेको भिजिट गर्नु। Kiran hat mich besucht, किरणले चाहिँ मलाई भिजिट गर्यो। Kiran hat mich besucht अथवा Kiran hat mein Papa besucht, किरणले मेरो पापालाई भेट्यो अथवा भिजिट गर्यो, यताउता जे भने नि हुन्छ। तपाईँले बुझ्नुभयो मैले भनेको कुरा चाहिँ हैन। अब जस्तै bezahlen भनेको पे गर्नु, bezahlen भनेको पे गर्नु, पैसा तिर्नुलाई bezahlen भन्छ। Bezahlen, bezahlen, bezahlt, bezahlt, hat bezahlt। Kiran hat bezahlt, किरणले पैसा तिर्यो भनेको के bezahlt त? Kiran hat das Auto bezahlt, किरणले त्यो आउटोको पैसा तिर्यो अथवा जे भने नि हुन्छ। Bitten भनेको रिक्वेस्ट गर्नु हैन, hat gebeten request गर्नु। Bitten, यहाँ bitten छ, bitten भनेको के गर्नु? Ich bitte dich, ich bitte dich भनेको I please you, I please you भनेको म त तँलाई एकदम रिक्वेस्ट गर्छु। Bat यो प्रेजेन्ट प्रेटेरेटुमा bat हुन्छ। Kiran bat अथवा hat gebetet, hat gebeten, Kiran hat gebeten हैन। Gebeten, यो beten भन्ने फेरि beten भनेको प्रार्थना गर्नु हो, यो गे हटाएर beten भन्यो भने चाहिँ किन यहाँ बिटेनको beten भयो, तपाईँहरू फेरि त्यो नसोच्नु उल्टो। Bleiben भनेको बस्नु, टु स्टे, bleiben भनेको बस्नु। Blieb, ist geblieben। Kiran bleibt noch zwei, ए कहाँ पुग्यो, एउटा सेन्टेन्स बनाऊ भनेको दिएन। यहाँ लेख्नुहोस् कि तपाईँले Kiran bleibt noch zwei Tage, किरण चाहिँ अझै 2 दिन बस्छ। अब तपाईँको साथी घरमा आयो अनि घरमा आएर अब 2 दिन बस्न खोज्छ, अनि तपाईँको साथीको बाउले फोन गर्छ, अनि बाउले ए मेरो छोरो कहिले आउँछ भन्दा तपाईँको छोरो अझै 2 दिन बस्छ, अथवा मेरो नाम त्यो साथी, मेरो साथी अझै 2 दिन बस्छ, mein Freund bleibt noch zwei Tage, सिधो हैन। हस् त, यति भन्दै यो सम्पूर्ण भोकाबुलहरू तपाईँहरूले पक्कै पनि केही लेख्नुभयो, कपीमा केही सार्नुभयो। म तपाईँहरूलाई देखाउने छु फेरि पनि सुरुबाट इन्फिनिटिभ, प्रेजेन्स, प्रेटेरेटुम, पर्फेक्ट र यो चाहिँ निभो भनेको चाहिँ स्टेप बाई स्टेप कुन स्टेपलाई यो सबै A1 र A2 छ। तपाईँहरूले पक्कै पनि यो भोकाबुल पढ्नुपर्छ। यो पढेर तपाईँहरूले बुझ्नुभयो होला, बुझ्नुभयो पनि, किनकि मैले धेरै एक्जाम्पल दिँदै तपाईँहरूलाई बुझाएको छु। यदि नबुझेको खण्डमा कृपया कमेन्ट बक्समा म्यासेज गरी मलाई चाहिँ थाहा दिनु होला। म अर्कोचोटि फेरि पक्कै पनि तपाईहरुलाई यो स्टाइलमा पढाएको स्टाइल मन पर्यो भने कृपया कमेन्ट बक्समा लेखिदिनु होला, ताकि म यसरी नै अरू भोक्याबुलरीहरू चाहिँ तपाईहरुलाई युट्युबमा अपलोड गरी तपाईहरुलाई मद्दत गर्न सकौँ। किनकि मेरो पढाउने स्टाइलै यस्तै छ, कतिलाई मन परेन होला, कतिलाई मन पर्यो होला। यो मैले चाहिँ लेख्दै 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 पढाउँछु, पहिला सर र सार्छु अनि त्यहाँबाट त्यसमा एक्जाम्पल दिँदै पढाउने हो। कृपया यदि मन पर्यो यो स्टाइल यो मेथड राम्रो छ भने कमेन्ट बक्समा लेखी मलाई इन्फर्म गर्नुहोला, ताकि म अर्कोचोटि भिडियो बनाउँदा यसरी नै बनाउने छु। हस् त, धन्यवाद। यो एउटा टेस्टको लागि मात्र थियो, ताकि म दर्शकहरूलाई यो युट्युब हेर्नेहरू सम्पूर्ण दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्णलाई मनपर्छ कि पर्दैन, परेदेखि म पक्कै पनि अर्कोचोटि यसरी नै बाँकी भोकाबुलरीहरू टन्नै छन्, भोकाबुलरीहरू यतिले पुग्दैन हामीलाई। हामीलाई आ आइन्स मात्र गर्नु छैन, आ च्वाई पनि गर्नु छ, बे आइन्स मात्र गर्नु छैन, बे च्वाई मात्र गर्नु छ, चे आइन्स मात्र गर्नु छैन, चे च्वाई पनि गर्नु छ, होइन त? त्यसैले हामीलाई धेरै पढ्नु छ। चे च्वाई भनेको चाहिँ चे आइन्स, चे च्वाई भनेको चाहिँ मुट स्प्राख्ल, चे च्वाई गर्ने बित्तिकै तपाईँ मुट स्प्राख्ल जस्तै बोल्न सक्नुहुन्छ। हस् त, धेरै कुरा के गरौँ, आजलाई यति भन्दै म नेपाल जर्मन ट्युटोरियलसँग बिदा माग्दै तपाईँहरूलाई अर्कोचोटि म नयाँ ट्युटोरियल पक्कै पनि लिएर आउँछु भन्दै आज म दुई चार शब्द यहीँ शनिबार आइतबारको दिन दुई चार शब्द यहीँ टुङ्गाई अर्को हप्ता फेरि नयाँ ट्युटोरियल बोकेर आउने पूर्ण विश्वासको साथ म हजुरहरूबाट अहिले बिदा माग्दछु। हस्त, नमस्ते।